दर्शकबिन, मोहनी लगायौ कि मन्त्र गरेर बोलको गीत गाएर चर्चामा आएकी बाल प्रतिभा अहिले काठमाडौँको गोङ्गबु बस पार्कमा ओर्लिएकी छिन्। गीत रेकर्डिङका लागि आएकी यी नानीसँगै धेरैजना सञ्चारकर्मी साथीहरू, परिवार, आफन्त र उहाँको अभिभावक पनि आउनुभएको छ र स्वागतका निमित्त मेची काली खबरको टिम यति बेला गोङ्गबु बस पार्कमा आइपुगेको छ। यी नानीको प्रतिभाले सबैको मन जितेसँगै अब यो आवाज स्टुडियोमा गएर विश्वभर छरिएर रहेका नेपाली दिलको सिंहासनमा बस्न अझै चर्चामा ल्याउनका लागि मद्दत गर्नुहुने पत्रकार पारस भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै सञ्चारकर्मी साथीहरू पनि जोडिनु भएको छ। धेरै सर्जक स्रष्टाहरूले अब गीत ब्याक टु ब्याक बहिनीलाई रेकर्डिङ गराउने र बजारमा ल्याउने यो खालको परिपाटी उहाँले नै मिलाइराख्नु भएको छ। उहाँप्रति निकै आभारी छु। र बहिनी आज जुन बसमा यात्रा गरेर आइन्, यो टिम करिब करिब 9 जनाको टिम थियो। काठमाडौँसम्म पुर्याउनका लागि त्रिसिद्धेश्वरी यातायात प्रणालीद्वारा सञ्चालित रोयल एडभेन्चर्स एयर बसका यस बसका सञ्चालक राजु भट्ट सँगसँगै हामीसँग समन्वयमा रहनुहुने माधव आचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू आफ्नो तर्फबाट, आफ्नो यातायात व्यवसायीको तर्फबाट हामीलाई गर्न सक्ने छुट गर्नुभएको छ, सबैको भाडा छुट गरिदिनु भएको छ। उहाँप्रति पनि हामी धेरै आभारी छौँ र उहाँहरूकै लागि भनेर एउटा गीत गाउँछिन् बहिनी र त्यसपछि अन्य कार्यक्रम हामी तय गर्नेछौँ।
एउटा गीत गाउनु पर्यो।
ल बहिनी,
कुन गीत गाउने? गाउनु एउटा गीत।
ल काठमाडौँ आइसकेपछि त्यही मोहनी मन्त्र।
गाइदेऊ।
ल काठमाडौँ आइसकेपछि बहिनीको आवाज अब बस पार्कबाट सोही गीत नै गुन्जिनेछ।
मोहनी लगायौ कि मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर। मोहनी लगायौ कि मन्तर गरेर, जुल्फी कोरेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर, अन्त नजर नलाउ भाटु मलाई छोडेर।
आहा, यो टुक्का अहिले बाल, वृद्ध, युवा, वयस्क सबैको मनमा बसेको छ, मस्तिष्कमा बसेको छ, ओठबाट गुन्जिराखेको छ। हामी यस गीतका सर्जकहरूलाई पनि बिर्सनु हुँदैन। अहिले हामी माझ हुनुहुन्न यस गीतका सङ्गीतकार एवं स्वर दिनुहुने स्वर्गीय अमर स्रष्टा मधुबाबु थापालाई पनि हामी छुटाउनु हुँदैन र यस गीतको शब्द रचना गर्ने चन्द्रकला शाह करिब करिब आजभन्दा 4 दशक अगाडि यो गीत रेकर्डिङ भएको थियो, तर त्यति चर्चामा आएको थिएन, त्यति बेला चल्यो, तर पछि फेरि यो गीतको चर्चा भएको छ र पछिल्लो समय सङ्गीतकार एवं नेपाल लोकदोहोरी प्रतिष्ठानका दाङका अध्यक्ष राजेन्द्र दाहालज्यूले सङ्गीत प्रशिक्षण दिँदै गर्दा यी बहिनीले यो आवाज सामाजिक सञ्जाल मार्फत छाएकी थिइन् र चर्चा भएको छ। अहिले विश्वव्यापी रूपमा सुरक्षा माठामगर को हो भन्ने कुरा एउटा चासोको विषय बनेको छ। अब औपचारिक रूपमा स्टुडियोमा गएर गीत रेकर्डिङ गरिसकेपछि बहिनीको आवाज तपाईँहरूले सुन्नका लागि हुन त एकदम बेग्रो प्रतीक्षामा रहनुहुनेछ भन्ने आशा छ। भोलिदेखि नै गीत बजारमा आउने लगभग पक्का पक्की जस्तो छ, होइन सर?
अनि म श्री सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँ एउटा सञ्चारकर्ममा मात्रै जोडिनु हुँदैन, समाजमा दुःखमा रहेका व्यक्तिहरूलाई सपोर्ट गर्दै आउनु भएको छ। जसरी नानीको प्रतिभा सुनिसके पछाडि म त एउटा सञ्चारकर्मी हो, सञ्चारकर्मी भए तापनि यो गीत सङ्गीतमा पनि म आबद्ध छु। दाङमा रहेर विभिन्न विशेष गरी थारू कल्चरमा आबद्ध छु। एकपटक यो बहिनीलाई चाहिँ म मौका दिन्छु, पहिलोपटक मौका दिन्छु। हुन त योभन्दा अगाडि पनि सुरक्षा बाठा मगरका गीत रेकर्ड नभएका चाहिँ होइनन्। यो पछिल्लो समयमा जुन मोहनी लगायो कि मन्तर गरेर यो गीत गाइसके पछाडि सुरक्षा बाठा मगरको हाइट एकदमै चुलिएको पनि छ। त्यस पछाडि चाहिँ गीत चाहिँ सुन्न पाउनु भएको छैन। अब श्री सर जस्तो व्यक्तित्व जोडिनु भएको छ। यो गीत आज हामी रेकर्डिङ पनि गर्दैछौँ। हामी सबैलाई बधाई छ, तपाईँलाई पनि बधाई छ, बहिनीलाई पनि बधाई छ, होइन? यो गीतको बारेमा थोरै तपाईँले भन्दा पनि हुन्छ। यो गीत चाहिँ कस्तो खालको गीत हो खासमा?
यो गीतको बारेमा अझै नखुलाउँ जस्तो पनि लागेको छ सर।
हजुरलाई स्टुडियोतिरै
तपाईँहरू एकदमै बेग्रो प्रतीक्षामा रहनुहोला। भोलि नै हामी बहिनीको आवाजमा रेकर्ड भएको पहिलो गीत यहाँहरू माझ पस्कनेछौँ। त्यो चाहिँ यो तृष्णा चाहिँ अझै नफुकाउँ।
र अहिले हामी यो सवार बसको बारेमा के भन्नुहुन्छ पारस सरले, जसरी हामीलाई आरामदायी यात्रा गराउँदै यहाँसम्म रमाइलो तरिकाले आइयो, दाङबाट काठमाडौँ आउँदा कुनै त्यस्तो असहज परिस्थिति सिर्जना भएन, यो बसको सेवाबारे थोरै बोलिदिनुहोस् न।
एकदमै। अब हामी काठमाडौँ गीत रेकर्ड गर्नको लागि बहिनीलाई लग्ने कुरा उहाँहरूले पनि सुन्नुभएको रहेछ। सुनिसके पछाडि हाम्रो तर्फबाट पनि केही हामीले सहयोग गर्छौँ बहिनीहरूलाई र तपाईँहरूले जुन हिसाबले चाहिँ सामाजिक काममा जोडिनु भएको छ तपाईँहरूको लागि पनि हामीले केही सहयोग गर्छौँ भनेर चाहिँ रोयल एडभेन्चरको जो जति पनि मेम्बरहरू हुनुहुन्छ, विशेष गरी सुरेश हमाल होइन, सुरेश हमाल हो
माधव आचार्य, राजु भट्ट,
विशेष गरी माधव आचार्य, राजु भट्ट, उहाँज्यू, उहाँ एकछिन, विशेष गरी माधव आचार्य र राजु भट्टज्यूहरूले ल ठिक छ तपाईँहरूको लागि चाहिँ यो टिकटको व्यवस्था चाहिँ गरिदिन्छु भनेर भन्नुभयो। तपाईँहरूको यो सहयोगी मनप्रति म एकदमै मनैदेखि thank you भन्न चाहन्छु। र हामी बसको यात्रा गरिरहँदाखेरि अलिकति फरक अनुभूति चाहिँ भएकै हो।
बसको यात्रा गरिरहँदाको
योभन्दा कि त फेरि हामी पत्रकार अनि कलाकारको टिम आएर यस्तो भएको कि भनेर मैले एकचोटि बुझेँ पनि, मनमा लिएँ पनि, तर मैले अरूहरूलाई पनि बुझेँ जो यो गाडीमा लगातार यात्रा गर्नुहुन्छ, पटक पटक यात्रा गर्नुहुन्छ, उहाँहरूलाई सोद्धाखेरि पनि यो गाडीको हस्पिटालिटी भन्छ नि जुन एउटा, त्यो चाहिँ एकदम मन पऱ्यो। किनभने हामीलाई जस्तो पानीका कुराहरू भयो, बिस्कुटका कुराहरू भयो, सुन्तलाका कुराहरू भयो भने आफ्नै घरमा हुन्छ नि, आफ्नै आफन्तसँग आफ्नै गाडीमा यात्रा गरे जस्तो, आफ्नै परिवारको गाडीमा यात्रा गरेको जस्तो महसुस चाहिँ मलाई यो गाडीमा चढ्दाखेरि भयो। साँच्चीकै यो रोयल एडभेन्चर भनेर लेखेको छ नि, यसको नामै काफी छ कि यसले जसरी आफ्नो नाम लेखेको छ यो कम्पनीले, यसरी नै आफ्नो सेवा चाहिँ प्रवाह गरेको जस्तो महसुस चाहिँ मलाई आजको दिनमा भयो। खुसी छु सर म एकदमै।
बस परिचारिकाको रूपमा रहनुहुने बस होस्टेस निरुता खत्रीको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर,
उहाँको मुस्कानमा एकरत्ती पनि कमी आएन के काठमाडौँ पुग्दासम्म।
एकदमै। हामी भन्छौँ महिलाहरू एकदमै कमजोर हुन्छन्, महिलाहरूले केही पनि गर्न सक्दैनन् भनिन्छ नि त, त्यो भनाइ मात्रै हो। यदि भन्ने हो भने महिलाहरू पुरुषहरूभन्दा सहनशीलता पनि हुन्छन्, शक्तिशाली पनि हुन्छन्। चाह्यो भने पुरुषले भन्दा महिलाले जे पनि गर्न सक्छन् भन्ने उदाहरण मैले जस्तो यो हाम्रो बस एयर होस्ट के भन्ने यसलाई,
बस होस्टेस
बस होस्टेस जो निरुताजी हिजोदेखि आज हिजो चाहिँ अब आउँदै गर्दा गाडी एकदम प्याक थियो, उहाँ राम्रोसँग बस्न पनि पाउनु भएको छैन उभिएर। हामीलाई सबैलाई जति पनि यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई एकदमै राम्रो व्यवहार देखाएर होइन, हाँसेर एकदमै मुस्कान दिएर उहाँले जुन सेवा गर्नुभयो यो चाहिँ एकदमै म एकदमै खुसी छु उहाँको सेवाप्रति।
यति धेरै तारिफ भयो तपाईँको, आउनुहोस् न तल थोरै।
आउनुहोस् हजुर।
ल निरुताजी उहाँ नै हो सुन्दरी बस निकै सुन्दर हुनुहुन्छ बस परिचारिका, रोयल एडभेन्चरमा सेवा गर्नुहुन्छ।
हजुरलाई म एकदमै सम्मान।
कति महिना भयो तपाईँ यसरी बसमा?
4 महिना भइसक्यो।
4 महिना भयो।
हजुर
तपाईँहरू सुरुवाती चरणमा यसरी बस परिचारिकाको रूपमा महिला आबद्ध हुँदै गर्दाको भिडियो सार्वजनिक गर्दा धेरैले यो आकलन गर्नुभएको थियो कि 2-4 दिनको रहर मात्र हो, कहाँ टिक्न सक्छन् केटाहरू जस्तो भन्ने थियो।
हजुर
तर त्यो कुरालाई चिर्नुभयो तपाईँहरू।
हजुर।
कतिको कठिन हुँदो रहेछ
हल्का कठिन फर्स्ट त्यस्तो कठिन त हुँदैन, पहिला पहिला चाहिँ थोरै थोरै कठिन चाहिँ हुन्छ।
पुरुष बराबर काम गर्न?
त्यस।